हामीलाई अगाडि बढाउने र पछाडि धकेल्ने हाम्रो आसपासमा थुप्रै वस्तुहरू छन्, परिस्थितिहरू हुन्छन्, मनस्थितिहरू हुन्छन्। त हामीले यो दुईटा कुरालाई सधैँ ख्याल गर्नुपर्छ। कुन कुन कुराले मलाई अगाडि बढाइरहेको छ, कुन कुन कुराले मलाई पछाडि खतराको खाडलमा झाँकिरहेको छ। यो कुराको भेदलाई हामीले राम्रोसँग बुझ्यौँ भनेदेखि जीवन हरेक दिन पल पल अगाडि बढ्छ र हामीले चाहेको शान्ति र समृद्धि हामीलाई प्राप्त हुन्छ। आज म हजुरसँग तीन महत्त्वपूर्ण त्यस्ता कुराहरू सेयर गर्दैछु जसले हामीलाई हरेक दिन पल पल खतराको खाडलमा धकेलिरहेको छ अथवा दुर्गतितिर हामीलाई ठेलिरहेको छ। नमस्कार, आजको दिव्य विचारधाराको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। आउनुहोस् मित्रहरू, अब आजको विषयवस्तुमा अगाडि बढौँ। तपाईँ हामीले हिँड्न चाहेको अगाडि नै हो, तपाईँ हामीले प्राप्त गर्न खोजेको शान्ति हो, समृद्धि हो। तर कुन कुन कुराले मलाई शान्तिको बाटोमा हिँडाइरहेको छ, कुन कुन कुराले मलाई समृद्धिको बाटोमा हिँडाइरहेको छ, यसबारेमा म जानकार हुनुपर्छ, मैले थाहा पाउनुपर्छ। कुन कुन कुराले मलाई अशान्तितिर लान्छ, कुन कुन कुराले मलाई गरिबीतिर धकेल्छ, त त्यसबारेमा पनि मैले थाहा पाउनुपर्छ। आजको दिनमा संसारभरि विभिन्न रिसर्चहरूले तीन महत्त्वपूर्ण खतरा स्थितिको बारेमा अगाडि कुराहरू ल्याएको छ। त्यसलाई हामीले क्रमशः छोटकरीमा बुझ्ने प्रयास गर्छौँ। सबभन्दा पहिला भोजन बारेमा छ। एक यस्तो भोजन अहिले संसारमा विकसित भएको छ, त त्यो भोजनले मनुष्यको शरीरलाई पल पल रुग्ण बनाइरहेको छ, कमजोर बनाइरहेको छ, रोगको घर बनाएको छ। त त्यो भोजनको नाम हो फास्ट फुड, जङ्क फुड। अहिले मान्छेलाई छिट्टो मिठो खानेकुराहरू चाहियो भनेर फास्ट फुड र जङ्क फुडको व्यापक प्रयोग भइरहेको छ। यसले हामीलाई छिटो मिठो खानेकुरा त दिएको छ, तर हामीलाई छिटो मिठो दुर्गतितिर पनि धकेलेको छ, छिटो मिठो रोग पनि निम्ताएको छ, छिटो मिठो शरीरमा अनेक प्रकारको कमी कमजोरी निम्ताएको छ। आज जसलाई हामी स्वाद मानी मानी खाने पिज्जा, बर्गर लगायतका जङ्क फुडहरू छन्, यी सारा कुराहरूले हाम्रो शरीरलाई ध्वस्त बनाएका छन्। पश्चिममा त फास्ट फुड आउट नै भइसक्यो, नेपालमा यो अहिले चर्चाको शिखरमा छ। त हामीले अझै पनि त जङ्क फुड, फास्ट फुड खाँदै त्यसबारेमा फोटो भिडियो सेयर गरिरहेका छौँ। हामी सबले बुझ्नुपर्छ, जब यो शरीर ठिक छ तब मात्रै म शान्ति र समृद्धिको बाटोमा अगाडि बढ्न सक्छु। जब यो शरीर नै ठिक छैन भनेदेखि म कसरी अगाडि बढ्न सक्छु? त्यस कारणले बुझ्नै पर्ने कुरा के हो भने, जो मैले भोजन पैसा तिरी तिरी मैले दुःख गरेर कमाएको पैसाले खर्च गरी गरी जुन भोजन मैले खाइरहेको छु, के त्यो भोजनले मेरो शरीरलाई स्वस्थ बनाएको छ? के मेरो शरीर त्यो भोजनसँग ह्याप्पी छ त? यसबारेमा हामीले थाहा पाउनुपर्छ। त्यस कारणले आजको दिनमा मानिसलाई खतराको खाडलमा धकेलिरहेको, मानिसलाई दुःखमा धकेलिरहेको एउटा कारण खानेकुरा छ। खानेकुरामा पनि फास्ट फुड र जङ्क फुड। तपाईँ हामी सबले ख्याल गर्नुपर्छ, यो जो खानेकुरा मैले पैसा तिरी तिरी खाइरहेको छु, के यसले मेरो शरीरमा स्वास्थ्य निम्ताएको छ? के यो खाएपछि म शक्तिशाली भएको छु? के यो खाएपछि म एक्टिभ भएको छु? के यो खाएपछि म ऊर्जावान भएको छु त? यो प्रश्न मैले मलाई नै सोध्नुपर्नेछ। त फास्ट फुड र जङ्क फुड मात्र नभएर अरू पनि खानेकुराहरू छन् जसले मानिसको शरीरलाई ध्वस्त बनाइरहेको छ। आजकल संसारभरि मानिसहरूले आफ्नो बिजी सेड्युलको कारण, पकाउन अल्छी गरेको कारण आदि इत्यादिको कारण चाहिँ स्वास्थ्यमा गम्भीर समस्या आइरहेको छ। समयमै यो खानेकुराको बारेमा हामीले बुझ्न सकेनौँ भने यसले हामीलाई निश्चित रूपमा जीवनभरि गहिरो पश्चातापमा लिएर जानेछ। अब दोस्रो रहेको छ मानिसको जीवन, लाइफस्टाइल, जीवन जिउने पद्धति। अहिले खास गरी सहर बजार, अहिले सहर बजारमा मात्रै नभनौँ, गाउँ बस्तीमा पनि त्यो आइसक्यो, सबैतिर लाइफ चाहिँ धेरै सेडेन्ट्री अर्थात् प्यासिभ जीवन स्टाइल भइसकेको छ। प्यासिभ, धेरैजसो मानिसहरूको काम मानसिक श्रममा छ, शारीरिक श्रममा छैन। त्यस कारणले बसेर गरिरहनु पर्नेछ। अहिले पछिल्लोचोटि त के पनि भनिन्छ भने सिटिङ is killing. बिहानदेखि बेलुकासम्म हामी लामो समय एकदम प्यासिभ भएर बसेका छौँ, एकदम सेडेन्ट्री, एकदम प्यासिभ भएर बसिरहेका छौँ। त्यसले गर्दा हाम्रो शरीर अस्वस्थ बन्दै गइरहेको छ। त्यस कारणले अहिले पछिल्लोचोटि डरलाग्दो रोगको नाम सिटिङ is killing. जो बसिरहेको छ लामो समय, त्यसले जीवनलाई मारिरहेको छ।
हामी सबले ख्याल गर्नुपर्ने, आजको दिनमा हामी दिनभरि अफिसमा पनि बसेर काम गर्छौँ अघि, अनि काम गरिसकेर घरमा आउँछौँ, फेरि बेडमा ढल्केर हातमा मोबाइल छ, एक फेरि बसेरै मोबाइलहरू हामी हेर्छौँ। अब यसले के गरिरहेछ त भन्दा हाम्रो शरीरमा इनएक्टिभ समय, प्यासिभ, शरीर हलनचलन नहुने समय चाहिँ वृद्धि भइरहेको छ। यसले शरीरलाई कमजोर बनाइरहेको छ। यसले सारा कुरालाई डिस्टर्ब गरेको छ। हाम्रो शरीरको शक्तिलाई, हाम्रो क्रिएटिभिटीलाई, हाम्रो चाहिँ ऊर्जालाई, हाम्रो चाहिँ उत्साहलाई, सब कुरालाई यसले मारिरहेको छ। जब हामी दौडिन्छौँ, कुद्छौँ, खेल्छौँ, अनि शरीरमा ब्लड सर्कुलेसनहरू अझ राम्रो हुन्छ, अक्सिजनको सप्लाई अझ राम्रो हुन्छ, कोष कोषमा प्राण शक्ति अझ बढी सम्प्रेषित हुन्छ। त यसले सबलाई इम्पावर गर्छ, शक्तिशाली बनाउँछ। हाम्रो देब्रे हात र दाहिने हातमा जो मित्रहरूले दाहिने हात चलाउनुहुन्छ उहाँहरूको दाहिने हात शक्तिशाली किन छ? किनकि हामीले दाहिने हातलाई धेरै प्रयोग गर्छौँ। देब्रे हात अलिक कमजोर किन छ? किनकि देब्रे हातलाई हामीले कम प्रयोग गर्छौँ। त जसले देब्रे हातलाई बढी प्रयोग गरिरहेको छ उसको फेरि दाहिने हात भनेको जुन हात हामीले बढी मात्रामा सक्रिय राख्छौँ त त्यो हात त्यति नै शक्तिशाली हुन्छ। ठिक त्यसै गरी यो शरीरलाई जति हामीले प्रयोग गर्छौँ, जति बढी युज गर्छौँ, जति बढी एक्टिभ बनाउँछौँ, त्यति नै बढी हाम्रो शरीर पनि मजबुत हुन्छ। त आजकल विश्वभर मानिसहरू एकदम प्यासिभ लाइफमा अगाडि बढिरहेका छन्। शरीर एकदमै मोटो भएको छ, भद्दा भएको छ, जीवनमा उत्साह उमङ्ग कम छ, सकारात्मक भन्दा नकारात्मक कुराहरू आइरहेको छ। त त्यस कारणले हामी सबले बुझ्नुपर्ने आजको दिनमा तपाईँ हामी सबलाई खतराको खाडलमा जाकिरहेको अर्को स्थिति भनेको एकदम प्यासिभ सेडेन्ट्री लाइफ, प्यासिभ एकदम बसेर गर्ने कामहरू छ। अब यो बेलामा हामीले के गर्न सक्छौँ भने हामी बसेपछि आधी घन्टामा अथवा एक घन्टामा उठेर 5 मिनट पानी खाने न्युले, पिसाब फेर्ने न्युले चाहिँ आफ्नो कुर्सीबाट बाहिर निस्किने, एकछिन टहल गर्ने, टिफिनको समयमा पनि आधी घन्टा एक घन्टा टिफिनको समय मिल्छ भने त्यसमा 10-15 मिनट थोरै जगिङ भए पनि गर्न सकिन्छ। जहाँ जे आवश्यक छ अथवा उपलब्ध छ गर्न मिल्छ, त्यही अनुसारको हामीले काम गर्न सक्छौँ। त यसले हामीलाई हाम्रो शरीरलाई स्वस्थ बनाउँछ। शरीर स्वस्थ भएपछि मात्र हामीले चाहेको शान्ति र समृद्धिको यात्रा अगाडि बढ्छ। त्यस कारणले आजको दिनमा संसारमा मानिसलाई अप्ठ्यारो परिस्थितिमा धकेलिरहने अर्को एउटा कारण चाहिँ उसको प्यासिभ जीवन स्टाइल हो। हामीले बेलैमा बुझेर यसलाई करेक्सन गर्न जरुरी छ। त अन्तिम रहेको छ अस्थिर मन, बेचैन मन। त तेस्रोमा रहेको छ मन। मानिसहरू यति मानसिक मन यसै पनि चञ्चल छ। वैज्ञानिकहरूले पनि भन्छन् कि 24 घन्टामा 60,000 विचार मनमा आउँछ। अब कति राम्रो आउने हो, कति नराम्रो आउने हो। मन यसै पनि चञ्चल छ, तीमाथि झन् बढी अधैर्य भएर, झन् बढी असहिष्णु भएर, भोजन ठिक भएन, शारीरिक स्थिति ठिक भएन, त यसको असर त मनमा परिहाल्छ। मन यति धेरै चञ्चल भएको छ, आधा गाग्री पानी बोकेर दौडे जस्तो छ मान्छेको स्थिति। छिनछिनमै सामाजिक सञ्जालहरूमा नाना थरी कुराहरू हालिरहेका छन्, छिनछिनमै मान्छे रिसाइरहेका छन्, छिनछिनमै झगडा गरिरहेका छन्। नेपालमा पछिल्लोचोटि जो जेनजी आन्दोलन भयो, त्यो जेनजी आन्दोलनले क्रूर रूपले कतिपयमा गर्नै नहुने जघन्य चिजहरू पनि किन गर्यो भन्दा मान्छेको अस्थिर मनको कारण हो। मन यति धेरै अस्थिर छ कि उसले सानो कुनै स्थिति पायो भने उसले त्यहाँनिर तोडफोड गर्न सकि नै हाल्यो। नत्र मन स्थिर भइदिएको भए म आगो चाहिँ लाउनु हुन्न, समातेर ल्याउन सकिन्छ, केही कुरो सानोतिनो तोडफोड भयो होला त्यसलाई छोडिदिउँ, तर यस्तो साह्रो ठुलो चाहिँ क्षतिहरू हुन्थेन। कुनै पनि गल्तीहरूकोमा, कुनै पनि भ्रष्टाचार अथवा कुनै पनि गलत कामको सट्टामा हामी त्यस्तै गलत गऱ्यौँ भने हुँदैन। आगोले आगोलाई निभाउन सक्दैन। आगो निभाउने हो भनेदेखि त पानी चाहिन्छ चाहिन्छ। त्यस कारणले हाम्रो देशमा जे जस्तो भयो त त्यसको जुन खालको गलत प्रक्रिया, खास गरी भ्रष्टाचारको कुरा, खास गरी राजनीतिक रूपमा जो खालको दुर्गन्ध आयो, अब त्यो दुर्गन्ध हटाउनको लागि हामीले अर्को दुर्गन्ध गऱ्यौँ भने हुँदैन। त यसको सारमा हेर्ने भने अस्थिर मन, बेचैन मन, छटपटी भएको मन, क्रोधित मनकै कारण हो। त्यस कारणले आज मानिसलाई दुःख दिने बाहिर कोही पनि छैन, उसकै मन हो। भगवान बुद्धले भन्नुहुन्छ मान्छेलाई सुख र दुःखको अनुभूति गराउने उसकै मनको व्याख्या हो। उसको मनले जुन प्रकारले व्याख्या गर्छ, जुन प्रकारले कुनै कुराहरूलाई लिन्छ, सोही प्रकारले सुख दुःखको सृजना हुन्छ। त्यस कारणले अहिले संसारमा मनको अस्थिरता यति जघन्य अपराधहरू भइरहेको छ कि त्यसको कसैले परिकल्पना नि गर्न सक्दैन। त्यस कारणले मनको रूपमा पनि बहुत ठुलो चुनौती हामीलाई आइरहेको छ। अब यो मनलाई शान्त गराउनको लागि निश्चित रूपमा ध्यानमा जोडिनुपर्छ। मनलाई शान्त गराउनको लागि हाम्रो भोजन करेक्सन गर्नुपर्छ, हाम्रो जीवन पद्धति करेक्सन गर्नुपर्छ, अनि मन स्वतः करेक्सन हुन्छ। त आजको दिनमा हामी सबले ख्याल गर्नुपर्ने कुरा चाहिँ भोजन रहेको छ, जीवन स्टाइल रहेको छ र मनको स्थिति, यो तिनवटा कुरालाई ख्याल गरौँ। यो तिनवटा कुरालाई एकैचोटि करेक्सन यदि गर्ने हो भने हामीले स्पिरिचुअल अवेकनिङ, आध्यात्मिक जागरणको बाटोमा अगाडि बढ्नुपर्छ। आध्यात्मिक जागरण भनेको धेरै ठुलो कुरा होइन। आध्यात्मिक जागरण भनेको कहीँ शान्त भएर बसौँ अनि हेरौँ मैले कस्तो प्रकारको भोजन ग्रहण गरिरहेको छु, म किन यति धेरै प्यासिभ भइरहेको छु, मेरो मनमा के के विचार आइरहेछ, स्वयंलाई हेरौँ, स्वयंलाई निरीक्षण गरौँ, बार बार निरीक्षण गरौँ, हरेक दिन निरीक्षण गरौँ। जुन भोजन आज मेरो यो मुखबाट भित्र जाँदैछ यसले मेरो मुटुलाई के गर्ला, यसले मेरो कलेजोलाई के गर्ला, यसले मेरो पेटलाई के गर्ला, यसले मेरो जीवनलाई के गर्ला, यसले मेरो दीर्घ जीवनलाई के गर्ला, यस बारेमा सोचौँ। जो म जतिखेर पनि लडेर बसिरहेको छु त यो प्यासिभ भएर चाहिँ लडेर अजिङ्गार जस्तो लडेर बसिरहँदाखेरि, गोही जस्तो भुइँमा टाँसिएर बसिरहँदाखेरि, बेडमा चेयरमा टाँसिएर बस्दाखेरि मेरो शरीरमा कस्तो प्रकारको असर पर्छ भनेर त्यो पनि हामीले हेरौँ र मनमा के के चलिरहेको छ त्यो पनि हेरौँ। त आजको दिनमा आध्यात्मिक जागरण बहुतै इम्पोर्टेन्ट छ। आध्यात्मिक जागरणको लागि धेरै केही गर्नै परेन, जे गरिरहेको छौँ त्यसको स्वनिरीक्षण गर्ने, आफ्नै निरीक्षण गर्ने। कहीँ कीर्तनमा जाने अवसर मिल्छ त भजनमा नाचौँ, कहीँ ध्यान गर्ने अवसर मिल्छ 5 मिनट बसौँ, कहीँ गुरुजनको सत्सङ्ग सुन्ने अवसर मिल्छ त्यहाँ पनि जाउँ। आजको दिनमा हामीसँग थुप्रै अडियो बुकहरू छ, थुप्रै भिजुअल आइटम्सहरू छ, गुरुहरूको प्रवचन एभाइलेबल छ, सारा कुराहरू छ। दिनमा 5 मिनट भए पनि यसरी सुन्यो भने बिस्तारै बिस्तारै जागरण आउँछ। जुन दिन स्वयंमा जागरण आउँछ, जुन दिन मैले आफै देख्छु कि मैले खाइरहेको भोजन त विष तुल्य छ, यो त मन्द विष जस्तो छ, जो मैले जीवन पद्धति बाँचिरहेको छु, मेरो जो जीवन स्टाइल छ त्यो स्टाइलले त मलाई छिटो छिटो मृत्युको मुखमा लगिरहेको छ। जुन प्रकारले मेरो मनमा विचारहरू आइरहेको छ त्यो मन त मै विरुद्ध लडिरहेको छ, मेरै जीवनलाई नाश गर्न खोजिरहेको छ भनेर यस प्रकारको जागरण जब घटित हुन्छ त जीवनमा अभूतपूर्व विकास हुन्छ। त्यसले मनुष्य जातिलाई धेरै माथि उठाउँछ। त गुरुजनहरूले भन्नुहुन्छ कि यो 21st सेन्चुरीको मनुष्य भनेको यो चाहिँ देव मनुष्य हो, देव चेतनाले युक्त। देव चेतना भनेको जागरणको चेतनाले युक्त मनुष्यको समय हो। त्यसको लागि तपाईँ हामीले पनि आफ्नो ठाउँबाट प्रयास गरौँ, आफ्नो यो दुर्लभ जीवनलाई अझ बढी दुर्लभ बनाऊ, एक परम अनुभवको बाटोमा हामी जाउँ, एक परम शान्ति र समृद्धिको बाटोमा हामी सँगसँगै यात्रा अगाडि बढौँ। आजलाई यति नै। Thank you very much. भवतु सर्वमङ्गलम।